ए बाख्रा होइन?
हजुर,
म त माथिबाट आएँ, यिनीहरू त तल लग्छ बिचरा त्यसलाई। ए यहाँनिर सर यो बत्ती बोले नि, ओ त्यहाँनिर च्याप्प बसेर चाहिँ सर है, त्यो बाटो कोरेर बसेर रहेछ। उसको बाबा हो, के गर्छ नि अब, हेर्दै पनि मलाई मन लाग्दैन कि।
ए बाख्री राख्नु हो कि बाख्रा?
बाख्रा हो सर,
खसी हो कि बोके?
पठ्याङ्ग्री एकदम कति नै भ्याएको
पठ्याङ्ग्री। ए खसी नि। ए
ओ त्यहाँनिर च्याप्प बसेर चाहिँ सर है, त्यो बाटो कोरेर बसेर रहेछ।
हिँड्ने त बेसी सेन्टर हो कि यो, त्यही भएर सेन्टरमा राखेदेखि पर्छ होला भनेर डेपु सरले भन्नुभयो र अनि बोकेर यहाँ ल्याएर राखेको नि।
राखेर अनि पहिला नै भएको घटना भनेर त्यही भनेपछि ठिक छ भनेर
दर्शकबिन नमस्कार। यो रात्रिकालीन समयमा म यति बेला पोखरा महानगरपालिका वडा नम्बर 32 सुन्दरी डाँडा कोठे गाउँमा छु। केही समय अगाडि यस गाउँमा 9 वर्षीय पूजा विकको चितुवाले ज्यान लियो र त्यो घटनासँग सम्बन्धित रहेर आज हामीले एउटा भिडियो प्रस्तुत गर्दैछौँ कि कोठे गाउँमा अझै पनि चितुवाको त्रास छ। आजको यो भिडियो प्रस्तुत हुन्छ पोखरा महानगरपालिका वडा नम्बर 32 सुन्दरी डाँडा कोठे गाउँबाट, जहाँ पूजा विकको ज्यान लिएको थियो नरभक्षी चितुवाले। अबको भिडियो पुरा रूपमा हेर्नुहोस्।
तपाईँहरूको त्यो दिनमा यहाँ आएर गएपछि तत्कालै खोर आएको होइन र?
होइन, 3-4 दिनपछि आएको।
होइन, 4-5 दिनपछि
ए खोर आउनै 4-5 दिन लागेको थियो।
लाग्यो, 4-5 दिन लाग्यो। धेरै तल त होइन सर, यो बत्तीहरू पनि बाघले खाइसकेपछि आएको सर।
ए पछाडि राख्नु भएको हो?
पछाडि राखेको सर, घटना भएपछि अनि राखिदिनु
ए ए
खास पत्ता लगाएको यो घरबाट हो अरे, यो घरको पिँढीबाट हो।
अँ
त्यसको घर चाहिँ अलिक उता बिचमा पर्छ।
ए
छ।
ए ठेसाहरू तपाईँहरूले फाड्नु भएको छ है?
यो पछि खाँदैछ नि सर, त्यो घटना भएपछि खाँदैछौँ कि।
ए
र आफ्नो आफ्नो जङ्गल भन्ने सबैले पहिलाका मान्छेहरूले ओतेको, हामी काट्न डराउने, त्यसैले जङ्गल बढ्यो, यस्तो घटना भयो।
ए
बाघ चाहिँ पस्ने चाहिँ यताबाट हो। त्यो बाघ पछि अटोमेटिक ढोका लाग्छ, यो त्यो सिस्टम बनाएको रहेछ। बाघ चाहिँ पछाडि, तर बाघ आए पनि बाघले चाहिँ हेरेर सिस्टम हुँदैन मात्रै हो, बाघले केही गर्नु सक्ने उस हुँदैन।
ए यहाँ राख्नु भएको छ?
यहाँ हो सर, यो हो सिस्टम।
बाख्रा कराउँदैन त?
बाख्रा परिरहेको थियो भर्खरै, अब यहाँ मान्छे देख्यो नि त्यसले।
उता बाख्रा
ल अब यता छ बाख्रा,
देखा
यता छ, यता यता छ।
यता
बाख्रा यता।
त्यो ढोका चाहिँ ख्याल गरेर चलाउनु है, त्यहाँ चाहिँ भयो भने फेरि
त्यो आफै आफै पस्छ, आफै छैन फेरि
त्यहाँ अलिकति उस भएपछि चाहिँ अटोमेटिक ढोका झर्छ कि।
हो र? बाबा गाउँतिर कोही परेर यहाँ थुन्नुपर्ने
ए बाख्रा होइन?
हजुर,
बाख्री राख्नु हो कि बाख्रा?
बाख्रा हो सर,
खसी हो कि बोके?
पठ्याङ्ग्री एकदम कति नै भ्याएको।
पठ्याङ्ग्री। ए ए यसको लोभले चितुवा आएर पस्छ भनेर हामीले यो गरिरहेछौँ है।
खसी नि।
यो करायो भने चित्त आउँछ कि यो आइरहेको ठाउँ, यही एकचोटि आएको ठाउँ त्यो बाटोमा त्यहीँ हुन्छ कि भन्ने उसले चाहिँ सबैले उस गरेको हो।
यहाँ ल्याएर खाने ठाउँ पनि पऱ्यो सर।
ए अँ
यो कुकुरहरू ल्याएर यहाँ खाएको टाउको पनि फेला पारियो,
अनि त्यही भएर चाहिँ यहाँ,
यो कुकुरहरू पनि ल्याएर यहाँ खाएको?
त्यो खाएको, त्यही भएर यसो यहीँ राखेदेखि पर्छ कि आउँछ कि भनेर के खै त नि तत्कालै भएदेखि आउँथ्यो होला।
तर यहाँ 3 रात भइसक्यो। अब चाहिँ हामीले भोलि चाहिँ फोहोर चाहिँ चेन्ज गर्ने चाहिँ उस मिलाएसम्म यता माथिपट्टि त पानी घटाउनु छ, माथि पानी उसमा त्यता आउँछ कि भन्ने कुरा।
ए
अब एकचोटि त्यहाँ लगेर फेरि विचार गर्ने कुरो भयो क्या।
योभन्दा पछाडि त्यो नानीलाई आक्रमण गर्नु, अट्याक गरेर यहाँ ल्याउनुभन्दा पछाडि बाघ कतिको आइरहेछ, के आएको छैन बाघ चाहिँ?
हजुर,
त्यो त अब कुकुरहरू खायो तल भन्ने त उस आएको थियो।
त्यो
खासै हामीलाई त्यस्तो डर त बस बाघ आयो भनेर चाहिँ दौडादौड गरेर भगा गर्नुपर्ने त्यस्तो थिएन।
कुकुरहरू तर पोहोरदेखिबाट बाघ त साह्रै नै आउन लागेको छ।
यो छोरीको फोटो बाबु,
हजुर ल
ऊ उसको बाबा हो, के गर्छ नि अब, हेर्दै पनि मलाई मन लाग्दैन कि।
ए
कतिजना छोराछोरी हुनुहुन्थ्यो?
तिनवटा।
तिनवटा थिए अहिले।
यो चाहिँ कुन चाहिँ हो?
कान्छी।
कान्छी चाहिँ।
अरू कहाँ कहाँ छन्?
अरू यहीँ छन् सर, एउटा यहीँ छ, दुईवटा छोरा
एउटै यहीँ छ। बाबुमा
छोरालाई बोलाउनु पर्यो।
त्यहीँ हो, तिनीहरू हो सर। हेर्नु
यी छोरी हुन्?
यहाँ बस्छ नि।
हजुर, यो
सबैभन्दा टाढी यही हो कि
जेठी यही हो।
ए
त्यही हो। कति कक्षा पढ्नुहुन्छ उहाँले?
एकमा अहिले।
यो चाहिँ
ऊ तिनमा थिए कान्छी, यो एकमा हो।
ऊ हजुर।
एकमा? किन त पछाडि फेरि?
यस्तो पढाइ भन्दै फेल खाइहाल्यो नि त, पढाइमा कुनै कुराहरू होइन हुन्छ नै।
उसको पढाइ नै नआएर
यो नानी चाहिँ अलिक टाठी थियो कि, अलिक ट्यालेन्ट नै थियो,
यो अलिक टाठी पनि थिए, ट्यालेन्ट पनि थिए त्यसलाई, साँच्चै हो। यसलाई मैले त भन्दिनँ,
पढाइमा नै थिए, स्वभाव
ए लाटो
हरेक टाठी थियो यो केटी,
पनि राम्रै थियो।
लाटो म बोल्छ नि त्यसै
तर यसको चाहिँ गरा त अझै बिग्रेछ।
सुन न, हामी हबाट यहाँसम्म आयौँ।
हजुर,
तपाईँको यो घर नयाँ बनेर हो कि बिजुली नजोडिएको हो कि?
बिजुली जोडेको सर, त्यहाँ कस्तो भयो भन्दा अब त्यो अर्काको घरबाट जोडेको, अनि यिनीहरूले चाहिँ हाम्रो चाहिँ मिटर चाहिँ 6को मिटर राखेको रहेछन्, त्यो यिनीहरूबाट हाम्रो लाइनमा हुन्न भनेर लगाइदियो, यिनीहरू जान्नेपल्ट।
अन्त ल्याएको यो भर्खरै नयाँ बन्दै हो सर।
तर पोहोरदेखिबाट बाघ त साह्रै नै आउन लागेको हो सर है।
दौडा दौड गरेर भगाउ गर्नु पर्ने त्यस्तो थिएन।
ए
तर यस्तो घटना घटाएको थिएन कि अब हामीलाई पनि डर भएन, भित्र बाहिर गरिन्थ्यो घटना त्यति अब मान्छेलाई घटाएको थिएन। कुकुर त लैरहेको थियो कि, कुकुर भने लथ्यो, दुई चारवटा कुकुर लथ्यो। अहिले अन्तिममा आएर मान्छे हान्दाखेरि त अब सबै जलतरसमा हुने भयो। अनि बच्चाहरूलाई समस्या भयो क्या, अरूभन्दा नि पाएको मान्छेलाई भन्दा नि बच्चाहरूलाई। हाम्रो यो दलित बस्ती छ सर, अनि सानो बच्चाहरू फेरि स्कुल जान उहीँ वनमा देख्नुभयो नि आउँदाखेरि यो घुम्टी मोडेर त्यहाँ हो स्कुल जाने बच्चाहरू लगभग 60 जना जति बच्चाहरू छन् कि हाम्रो साना यत्रो यत्रो नानी बाबुहरू।
ए हजुर।
अनि त्यसैले गर्दाखेरि हामीलाई त असाध्यै डर भयो। अनि तत्कालै भएर परिदिएको भएदेखि खोरमा बाघ परिदियो भए हामीलाई अलिकति डर ऊ हराउँथ्यो, बाघ पऱ्यो के अरे भन्ने। बाघ नपर्नाले गर्दाखेरि कहिले कतिखेर कताबाट आएर झम्टिने हो कि बच्चाहरू एकछिन कतै गए पनि कतै केही भइभ्यो कि भन्ने यस्तो जलतरस बढिरहेको कि सर हाम्रो।
अब यो यहाँ यो जङ्गलमा बाघको लागि राखेको ठाउँमा धेरै बस्नु हुँदैन, हामी यहाँबाट निस्किँदै ठिक हुन्छ होला, आएर परिहाल्छ कि।
हो एकदम होइन। हामीले बाघको समय पनि यो भन्नुभएको थियो डेपुटी सर, हामीलाई त थाहा छैन यसको बारेमा।
अँ अँ
हजुर।
यो वैज्ञानिक यताउतिले भनेको नि हामीले चाहिँ यो समयलाई के गरेर मैले यो समयमा यो मान्छे पनि होइन बाघ तर्साउँछ, हाइडुट पनि नगर भन्ने कुरो हामीले धेरै उस गरिरहेका छौँ।
ए
तर अहिले चाहिँ अब वास्तवमा चाहिँ यहाँ परिरहेको छैन। हामीलाई एउटा के भन्दा अहिले हालसाल के भन्दा मान्छेलाई खाएको कारणले गर्दाखेरि अहिले वनको बाघले भन्दा हाम्रो मनको बाघले यो गाउँभरिलाई सबैलाई सताइरहेको छ कि होइन, भित्र बाहिर गर्ने एकदम समस्या बनाइरहेको छ।
अँ
अब त्यो भाउजूले भने जस्तै एउटा बाघ समातेर लैदियो भाइ, अब यहाँबाट बाघ गयो यहाँ छैन है भनेर चाहिँ फेरि पुरै पहिला जस्तो फ्री हुने सम्भावना थियो कि गाउँमा भने जस्तो अहिले बाघ नपरेको कारणले खास त्यस्तो चाहिँ छैन।
अँ
जस गाउँमा बाघ यतिखेर छैन कि जस्तो मैले पनि धेरै केयर गरेको छु, किनभने अहिले हामी अनुदिन छ हाम्रो माथि एउटा बुवा घटना घटेर हामी रातभरि कुरेर बस्छौँ, अनि बेलुका पनि बाख्रा कराएको कराएन हामी 12-1 बजी पनि यसो केयर गर्छौँ। तर चाहिँ त्यस्तो चाहिँ छैन। तर चाहिँ आज मैले रातभर सुनेको घारीमा गयो र कौडीले पनि करायो अरे भन्ने त सुनेको थिएँ, बाघ करायो भन्ने सुनेको थिएँ भनेपछि बाघ चाहिँ छ होला भन्ने त सम्झ्यो।
ए बाघ कराएको,
यो पाखातिर गएको भनेछन् कि बाघ यतातिर
मैले कराएको सुनेको पनि छैन। अलि अस्ति तक चाहिँ भाउजूको घर अगाडि हामी यताबाट जाँदा जाँदै पनि देखियो भने चाहिँ लखट लुखट पनि गरियो, दुनियाँभर गरियो। तर यतिखेर हामीले खोर ल्याइसकेपछि हाम्रो गाउँमा बाघ कराएको पनि सुनिएको छैन, बाघ छ भन्ने हामीलाई उ पनि छैन। तर चाहिँ जस चाहिँ भेटिन बाख्रा चाहिँ थापिएको छ, बाख्रा थापिएको छ, हामीले लागेको छ, हामीले गरेको सबैले यो सब हामी आफै बोकेर लिएर आएका।
बाख्रा चाहिँ थापिया छ। ए
यहाँ डेपुटी सर आफै आउनु, भोलिपल्ट आउनु डेपुटी सर चाहिँ यहाँ आउँदा हामीले पहिला चाहिँ बाटो माथि थापिएको थियो,
ए
खोर ल्याएको भोलिपल्ट आउनुभएको, बाटोमा थियो अनि यहाँ लैजाने भन्नुभएको।
अरू छोरा आउँदैन। अनि पछि चाहिँ डेपुटी साहब आफै आएर यहाँ लिएर त्यो त्यहाँ घटना घटेको स्थानमा उसले लिएर गएको कारणले गर्दाखेरि त्यहाँ आउने सम्भावना हुन्छ भनेर चाहिँ सबै गाउँका भाइहरूलाई सबैलाई बोलाएर चाहिँ यहाँ ल्याएर राखियो।
यो बाघ हिँड्ने त बेसी सेन्टर हो कि यो, त्यही भएर यो सेन्टरमा राखेदेखि पर्छ होला भनेर डेपु सरले भन्नुभयो र अनि बोकेर यहाँ ल्याएर राखेको नि आज 3 दिन भइसक्यो।
राखेर अनि पहिला नै भएको घटना भनेर चाहिँ भनेपछि ठिक छ भनेर गरियो।
खै पर्ने थाहै छैन।
ए
जाऊ
छोरी नै त्यही हो कि एकदम
यो हो।
कुमार कार्की
टाँठी बाठी भनेको छोरी। छोरो पनि मुख बोल्दैन भन्दाखेरि लाटो होइन मुख बोल्छ, अलि त्यस्तै पाराको छ कि बोल्दाखेरि पनि र्याल छोड्ने त्यस्तो छ। अनि अर्की छोरी पनि त्यस्तै लाटे लठौरी जस्ती छ, मुख बोल्छ, ओइ भन्दा होइ भन्छ, त्यस्तो केही उ नै छैन कि सर।
ए सबभन्दा राम्रो उनीहरूको घरमा सबभन्दा राम्रो छोरी भनेको तिनै थिइन्।
सबभन्दा राम्रो बाउ आमा दुईवटा छोराछोरी भन्दा राम्रो, उसमा जे कुरामा पढाइमा पनि राम्रो क्या। अहिले अझ फर्स्ट भइरहेछ कि त्यो अहिलेको रिजल्टमा। त्यस्तो राम्रो बच्चा झन् उसैलाई लैदियो। अहिले आधार भन्ने उसको केही पनि छैन क्या सर।
दुईटा छोराछोरी भनेपछि त्यस्तो अलिकति अपाङ्ग टाइपका छन्।
अपाङ्ग भन्नाले सर हात खुट्टो पनि चल्छ, बोल्न नि बोल्ने है, तर यो सुस्त मानसिक जस्तो क्या सर, त्यस्तो अलि टाठा पाठा त्यस्तो छैनन् क्या, बोल्दा बोल्दा रियाल छोड्ने।
ए ए सुस्त मनस्थिति।
अहिले त्यहाँ देख्नु होला उनै छैन कि सर।
एकदम गरिबीको रेखा भन्दा नि अझै झन् गरिबीको रेखा मुनि परेको मान्छे हुन् कि सर।
ए ल हिँड्नुहोस् हिँड्नुहोस्।
आज चाहिँ यस्तो दुर्घटना भयो हुँदाखेरि हामी सबै सचेत भइयो सर होइन। हामी यता सचेत भइयो नि त, हामी सचेत भनेको कुरा होइन कस्तो हुन्छ भने कसैलाई पनि केही नभओस्, हामी चाहिँ होइन बच्चाहरू धेरै छन् सर होइन यो गाउँमा। ऊ हाम्रो घटना भयो भने अरूको पनि हुन्छ त्यो भनेर मैले भनेको सर होइन। ऊ आज मेरो सानो छोरी हो, सबभन्दा पहिला मैले छोरा जन्माएँ, छोरी भए, आज ऊ सबभन्दा छोरी मन परेको छोरी हो बिचरा, ऊ आफै ऊ गरेर गए यो ठाउँले गर्दा। तर मैले होइन यिनलाई सर अलिकति सुरक्षा गर्नु पर्यो होइन। त्यही भएर म घरिघरि मलाई टेन्सन हुन्छ, तर म बोल्दिनँ धेरै होइन। तर म मान्छे कस्तो भन्दा मैले मान्छे जहिले पनि के गर्छु भन्दाखेरि मैले घरमा कहिले नि हेर्दिनँ कि सर। मैले यो घरमा कस्तो छ मलाई केही थाहा हुन्न सर। म कुन ठाउँ जान्छु होइन, कुन ठाउँ गर्छु काम होइन। घर त मैले भ्याउँदिनँ नि सर, मैले हेर्न त होइन र सर।
कसले हेर्छ त घरमा?
त्यही त नि, घरमा त परिवार छन् नि, यिनीहरूले गर्लान् भनेर म हेर्छु नि सर होइन। यिनले गर्छन् भनेर पो मैले गरेको होइन, यिनीहरूले गर्दैन मैले किन गर्नुपर्छ र होइन। यो कुराहरूलाई छुट्टै ध्यान छ हजुर।
तपाईँले चाहिँ के गर्नुहुन्छ?
मैले काठको काम गर्छु सर, कहिले कुल्ली काम पनि गर्छु, मैले जे काम पनि गर्छु सर। मैले त केही टेन्सनै भएन मलाई होइन।
तपाईँ यो घर बनाएको कति भयो?
म 1 वर्ष भयो सर, हजुर 1 वर्ष जति भयो।
बिजुली किन बलेन?
बिजुली उहाँ लाइन काटिदिएको सर, त्यही भएर त्यो उनीहरूले काटिदिएको कि।
तपाईँले आफैले मिटर बक्स हाल्नु भएको छ?
हाल्ने हो सर, अब हाल्ने हो, हाल्ने हो नि, अब हाल्ने हो, अब यो कुरा छोड्दैन।
तिमीले किन नहालेकौ त नि? कहिले हाल्छौ त?
अनि सर पख्न नआत्ति त भाइ, चुप लाएर बस्न।
होइन, पहिला हामीलाई भन, के को कारणले गर्दाखेरि हालेनौ?
यस्तो के बुद्धि अनि बत्ती दिएनन् भनेर भनिरहेको छु, अनि तँलाई पनि भयो
घरमा किन ध्यान दिएनौ त भन न पहिला।
त चुप लाग त भाइ। अनि हामीले के भनेको भन्दा अब सर अब यत्रो बाटो चाहिँ बत्ती आयो सर, हाम्रो घर छैन। अब मैले के भने ऊ घटना हुँदाखेरि सर होइन, ऊ त्यहाँ हुँदाखेरि चाहिँ सबको घर ऊ थियो सर, हाम्रो घर केही पनि छैन, त्यो अवस्था छैन सर।
त्यति अब बत्ती ल्याउन नसक्ने तपाईँले मिटर ल्याउन नसकेर ल्याउने त्यति ल्याउन पनि नसकेर अनि नहाल्नु भएको हो?
सक्छु सर, म सक्छु सर, त्यो 5000 रुपियाँ लाग्छ, म गर्छु, केही ऊ छैन मलाई।
सक्नुहुन्छ? ए अनि आजसम्म किन नबालिकन राख्नु भएको?
होइन सर, यस्तो कि यिनीहरूले चाहिँ अर्को छको ऊ ल्याएर चाहिँ मिटर, अनि यिनीहरूले चाहिँ के भने चाहिँ ए लाइन चल्छ दुनियाँभर भने, त्यो भनेपछि मैले मन पराइन, अनि मैले नल्याएको कि सर।
ए हस्
त्यो कुरा चाहिँ ऊ गर्नु पऱ्यो नि होइन र। अरू सर अब यस्तै हो सर, अब हामी दुर्घटना परियो, अब भोलि बिहान अब मेरो छोरी कान्छी छोरी हो सर, हेर्नु है, ऊ बाघले लहर सर। म त्यो बाटो आए हुन्थ्यो सर, त्यो दिन म आइनँ, म त माथिबाट आएँ, यिनीहरू त तल लग्छ बिचरा त्यसलाई। हेर यहाँनिर सर यो बत्ती बोलेको नि, ऊ त्यहाँनिर च्याप्प बसेर रहेछ सर है, त्यो बाटो कोरेर बसेर रहेछ। म भिडियोमा उनीहरू होइन गरे नि हुन्छ, म एकदम टेन्सन हुन्छ कि। अनि ऊ यहाँनिर सर हेर यो बत्ती बल्नेर बसेर रहेछ बाघ। अनि हामीले चाहिँ अनुसन्धान गऱ्यौँ, ऊ सबै गरियो। अनि गर्दाखेरि त त्यो त म केही राख्दिनँ,
केही कुरा राख्नु सर।